हामी परमेश्वरको डिजाइनको आधारमा हामी आमा दिदी बहिनीहरूको निम्ति मात्र नभएर बाबुहरूको निम्ति पनि, हाम्रो जवान भाइहरूको निम्ति पनि, जवान बहिनीहरूको निम्ति पनि, अनि आउँदो पिँढीको निम्ति पनि परमेश्वरको सिद्धान्त एउटै नै हो। परमेश्वरको सिद्धान्त एउटै हो। तपाईँ र मबाट परमेश्वरले अद्भुत सेवकाई माग्नुहुन्न। पहिले चाहिँ तपाईँ र मेरो सुन्दर परिवार माग्नुहुन्छ। हालेलुया, हालेलुया। अनि जो जति तपाईँहरू कतिजना अविवाहित हुनुहुन्छ हात उठाइदिनुहोस् त। निकै पो रहेछ त अन्त। धन्यवाद। तपाईँले यो हात मलाई देखाउनु भएको होइन, मैले त गर्नु नै भ्याइन। परमेश्वरले गनिसक्नु भएको छ तपाईँको हात। अनि बाइबलमा मजाले लेखेको छ, देशलाई उचाल्नुभन्दा अगाडि, आफ्नो मण्डललाई उचाल्नुभन्दा अगाडि, छिमेकीलाई माया गर्नुभन्दा अगाडि, पैसा कमाउनुभन्दा पनि अगाडि सबैभन्दा मुख्य कुरो चाहिँ तपाईँ मेरो परिवार नै हो। परिवार नै हो। यसै कारणले परमेश्वरले भन्नुहुन्छ, म एक्लो मान्छेलाई एक्लै घुमिहिँडेको देख्न सक्दिनँ। घुम्नु त घुम्छ होला, घुम्नु त घुम्छ होला, तर मनभरि भएको मैले देखेको छु। त्यसले गर्दा परमेश्वर अत्यन्तै स्वाभाविक दृष्टिकोणले उहाँले भन्नुहुन्छ, म एक्लो मान्छेलाई चाहिँ परिवार दिएरै छाड्छु। यो परमेश्वरको डिक्लेरेसन हो, यो परमेश्वरको घोषणा हो। तपाईँहरू जो जति एक्लो हुनुहुन्छ, कसैलाई भन्न पनि सक्नुहुन्न। कोही कोही त इभन साथी धरीलाई भन्दैन, सन्चै छौ, अनुहार हेर त सन्चै छु त भन्छ, मनभित्र छ नि त हौ अन्त बिचराको। अनि हामीले सैद्धान्तिक हिसाबले हेर्ने हो भने पारिवारिक जीवन बिताउनेहरू अलिक सन्तोकको जीवन बिताउँछ। सन्तोक, किन परमेश्वरको योजना चाहिँ परिवार हो। अब परिवार बनिनु नबनिनु त्यो अलिक पछिको कुरा हो, तर परमेश्वरको इच्छा चाहिँ परिवारै हो। 17 वर्षको उमेरमा मैले बाहुनलाई हात हेरेँ, उसले हात हेरेर भन्यो, 23 वर्षको उमेरमा तिम्रो बिहा हुन्छ, तिम्रो 4वटा बुढी हुन्छ भन्यो। तर 18 वर्षको उमेरमा प्रभुलाई ग्रहण गरिहालेँ मैले। त्यसपछि 20 वर्षको उमेरमा बाइबल ट्रेनिङ गइहालेँ म। त्यसपछि 23 वर्षको उमेरमा ग्रेजुएट भएर घर फर्केर सेवकाई गर्ने बेलामा मलाई बाहुनको याद आयो, किन उसले मलाई 23 भनेको थियो नि त। 23 वर्षको उमेरमा चाहिँ बिहा गर्छ भनेको थियो। सेवकाईमा गएँ, परीक्षा हुन्छ भनेर 18 र 19 20लाई हेरिनँ, 40हरूलाई मात्रै हेरिबसेको। त्यसपछि 24 पनि गरिनँ, 25 पनि गरिनँ, 26 27 गरिनँ, 28 29 र 30 को बिचमा पुग्दा मात्रै मलाई प्रार्थना गर्नु मन पर्यो, प्रभु म पनि त अब के हो कता हो। मैले घुँडा टेकेर उकालो हेरेँ। परमेश्वरले मलाई भन्नुभयो, मलाई सिधै नहेर, मेरो कुरा चाहिँ बाइबलमा लेखेको छ, अल्छे खोल बाइबल भन्यो। मेरो पालो बाइबल खोलेको त यशायाको पुस्तकमा लेखेको रहेछ, 34 अध्यायको 16 पदमा पहिलो लाइनमा यसो लेखेको रहेछ, कसैलाई जोडीको अभाव हुँदैन लेखेको रहेछ। मलाई चाहिएको पद त्यही हो, पढेको पढेकै गरिबसेँ, मुखस्तै गरेँ, जोडीको अभाव हुँदैन। अनि त्यो पद पढेर प्रार्थना गरेको त एउटा ठाउँमा सेवकाई गर्नु गएको त प्रभुको प्रबन्ध रहेछ के हो। एउटा सेवकाईमा हार्मोनी बाजा बजाउँदै गरेको छ एउटा बहिनी, बहिनी नै भनौँ न, हार्मोनी बजाउँदै थियो, ट्यारा ट्या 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 ट्या, उनले हार्मोनीको रिट बजाउँछ, मेरो पो यहाँ बज्नु थाल्यो। अनि परमेश्वरलाई मैले भने, प्रभु यो एक पाटा मात्रै हेर्दा मलाई मन पर्यो। अब उतापट्टि फर्केको छ, अब फर्की फर्की त हेर्नु भएन, सेवकाईमा गएर गएको मान्छे। अनि तपाईँले जोडीको अभाव हुँदैन भनेको त यहीँ पो हो कि के हो जस्तो पनि लाग्यो। तर अब एउटा बोजूलाई गएर भनेको त बोजू बाठी रहेछ है फेरि, अङ्कल तपाईँको लागि ठिकै पो भन्छ। ए बाबा, नाम मात्रै सोधेको मैले, बोजूले यस्तो पारा मिलायो, पारा मिलाएर पनि अहिले 34 साल भएछ हौ। हालेलुया। परमेश्वरमाथि तपाईँले भरोसा पर्नुहोस्, परमेश्वरले जीवनसाथी पनि जोड्नुहुन्छ। तर प्रार्थना गर्दा मैले यस्तो चाहिँ भनेको थिएँ नि, प्रभु जीवनसाथी जोड्नुहोस्, अल्गो होइन, अल्गोले हेप्छ भनेको थिएँ। अनि परमेश्वरसँग प्रार्थना गरेको थिएँ। एक दिन त चिया खाँदै रहेछ र नाम पनि थाहा छ, प्रुफको लागि छेउमा त जानु पर्यो नि। बहिनीको शुभ नाम, नाम सोधेको होइन, नाप्नु गएको खासमा। एक इन्च पनि ठुलो छैन रहेछ मभन्दा, बराबरको रहेछ। कन्फर्म भए यही हो। परमेश्वरले त्यसरी मिलाउनुहुन्छ। हालेलुया। त त्यसले गर्दाखेरि तर परमेश्वरले मिलाएको चाहिँ नि लङ लास्टिङ हुँदो रहेछ, आफैले खोजेको चाहिँ हाफ लास्टिङ मात्रै हो। त त्यसले गर्दाखेरि हामी आफै खोज्ने छैनौँ, परमेश्वरलाई माग्नेछौँ। परमेश्वरको भण्डारमा तपाईँको जीवन साथी करण परमेश्वरले तयारी गरिराख्नु भएको छ। अस्ति एउटा ठाउँमा म भात खाँदै थिएँ, अनि एउटा छोरी केटीले पस्किँदै थियो। त मैले नानी, मैले भुल गरिनँ भने तिमीसँग कोही थियो? कोही कोहीको कुरा होइन अङ्कल, मेरो श्रीमानको कुरा गरेको। अरे अब ती सिधै त भन्नु हुँदैन नि, कोही कोही त कन्ने हुन्छ नि त फेरि। अनि तिम्रो श्रीमान पनि थियो जस्तो लाग्यो र नानीहरू छ भने, छ नि अङ्कल, 6 वर्षको छ भन्यो। अनि त्यसपछि र त्यो तपाईँको श्रीमान चाहिँ अहिले कहाँ छ भनेर सोधेको त उहाँ एउटा ठाउँको नाम भन्यो, भन्दिनँ त्यो ठाउँ। अनि उहाँ उतै जानुभएको छ नि भन्यो। अनि उतैको अर्थ मैले बुझिहालेँ, निकै कमाउनु गएको रहेछ। अनि त्यसो भए त मैले जिस्केर भने गरेँ, मोटै पठाउँछ होला तिमीलाई भनेर मैले भनेको त एकछिनमा अनुहार हेरेको त आँखाको डिल डिलमा पिल पिल हुँदै रहेछ, आँसु सरी भयो। अनि मैले के चाहिँ भनेर ऊ चाहिँ रुनु थाल्यो भनेको त खासमा त्यो ठाउँमा कमाउनु गएको त होइन रहेछ, पठाउँदैन रहेछ कमाएर। किन पठाउँदैन नानी भनेको त उसले उतै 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 के भनेको उतै उतै अर्को पो गरेछौ। मलाई त्यो खाना खाँदै बेला तिनैबाट दिउँ कि जस्तो लाग्यो। अनि मलाई यसो भन्नु मन पर्यो, तिमी कमाउनु गएको कि अर्को बिहा गर्नु गएको? त त्यसले गर्दाखेरि याद गर्नुहोस्, परमेश्वरले हामीलाई एउटा डिजाइनमा पृथ्वीमा राख्नु भएको छ। जहीँ गयो त्यहीँ बिहा गर्नको लागि त परमेश्वरले हामीलाई त्यो जीवन दिनुभएको होइन। होसियार। जीवनमा एउटा उद्देश्य हुन्छ। सबले यसो गर्दै भन्नुहोस् त, जीवनमा एउटा उद्देश्य हुन्छ, अनि उद्देश्य पुरा गर्नुपर्छ। छेउको साथीलाई घोचेर भन्नुहोस् न, उद्देश्य पुरा गर्नुपर्छ भन्नुहोस्, यसो भन्नुहोस् न, घोचिदिउँ भन्नुहोस् न। हालेलुया। कतिपल्ट डुबुल्की मार्नुपर्छ अरे? 7 पल्ट डुबुल्की मार्नुपर्छ। नम्बर 1 आराधना गर्नुपर्छ। नम्बर 2 परिवार सम्हाल्नुपर्छ। सबले यसो गर्दै भन्नुहोस् त, नम्बर 1 आराधना गर्नुपर्छ, नम्बर 2 परिवार सम्हाल्नुपर्छ। त अब परिवार सम्हाल्ने कुरामा मैले तपाईँसँग किन यो कुरा गर्दैछु भने बढीभन्दा बढी समय दुष्टको आक्रमण अहिले परिवारमा हुँदैछ, परिवारमा हुँदैछ। कतिजनाको लोग्नेमाथि लोग्नेमाथि हमला हुँदैछ, श्रीमतीमाथि पनि हमला हुँदैछ। अनि लोग्ने र श्रीमती त बाज्यो बाज्यो, नानीको चाहिँ के हुन्छ? कतिजनालाई थाहै हुँदैन रहेछ, यसलाई छोडिदिन्छु मात्रै भन्छ, त्यसलाई त छोड्छौ, यो नानीको चाहिँ के हुन्छ? त्यसकै खातिर पनि तपाईँले सहनै पर्छ, त्यसकै खातिर पनि। अनि अर्को परमेश्वरको गवाईको खातिर। हामी पृथ्वीमा हाम्रो सुविधाको लागि आएको छैनौँ, हामी परमेश्वरको महिमाको लागि आएको छौँ, महिमाको लागि। म र मेरो श्रीमती सधैँ मिल्छौँ भन्दिनँ म, कोही कोही बेला के हुन्छ हुन्छ उता पनि फर्किन्छ। अनि म गएर कोट्याउँछु, यस्ता फर्काउँछु, झन् उतै फर्किन्छ। अब म भन न, कमसेकम दुई शब्द भन अनि त बुझ्छु म, नभनिकन अनुहारमै कहाँ बुझ्छु हौ म। म अलिक जबरजस्ती पनि छु। अनि लास्टमा गएर उसको खासमा चित्त दुखेको हुँदो रहेछ, मलाई थाहै हुँदैन। कोही बेला म चिया बनाइदिउँ पनि भन्छु, हावामा चिया बनाउनु जान्दिनँ पनि खासमा, उसलाई खुसी बनाउनु खोजेको नि। र जे होस् 34 साल भयो हामी सँगसँगै छौँ नि त, हो नि त। अनि मेरो कान्छा छोराले जब 15 वर्षको उमेर थियो त्यो, अनि त्यसले मैले बिहा गरेँ भनेको चाहिँ हाम्रो आमाकै स्टाइलको गर्छु, किनभने आमा र पापा दुईजना बाजेको कहिल्यै देखिनँ अरे, किनभने तिनीहरूको छेउमा बाँध्नु नि त, बाँध्नु पऱ्यो भने म चाहिँ यहाँभित्र आऊ त, तिनीहरूलाई अर्को रुममा राख बाँचौँ, खुल्ला खुल्ला। नानीको छेउमा बेहोरा देखाउनु हुँदैन नि। अनि नानीहरूले देखेन, हामीले बाजेकै देखेन, बाज्यौँ तर देखेन, देखायौँ न, के हतार छ नानीहरूकै माझमा पाक पाक र पुक पुक पर्नु के हतार छ? प्रभुलाई धन्यवाद होस्, हामीले एउटा गवाई राख्नुपर्छ। अनि अहिलेसम्म सबैले गवाई टिपिराखेकै छ। अनि त्यही कुरा म पस्किँदैछु तपाईँलाई, नभएको कुरा म भन्नु जान्दिनँ, भएकै कुरा चाहिँ म तपाईँलाई बताइराखेको छु। अनि म सन्चो छु, मेरो परिवार धेरैको निम्ति आशिषको कारण छ।
आमेन।
हालेलुया। र त्यसो हुँदाखेरि म आशा गर्छु हामी सारा संसार हल्ला पिट्ने होइन कि पहिले आफ्नो परिवारलाई बनाउने हो।
आमेन।
आमेन।